एक दिन अचानक छोराले चर्च जाम भन्यो। मैले असहमति जनाउँदै भने, जान्न, हामी हिन्दू हौँ, क्रिस्चियनहरूको चर्चमा किन जाने? सबै धर्म समान हुन्, सबैको सम्मान गर्नुपर्छ, तर चर्चमै जानुपर्छ भन्ने छैन। मन्दिरमा पुजे पनि हुन्छ, किनकि सारमा भगवान एउटै छन्, रूप मात्रै फरक हुन्। रूपमा हामी शिवजी भनेर चिन्छौँ, उनले येशूको नाममा चिन्छन्, अरूले अर्कै नामले चिन्ला, तर सारमा भगवान एउटै छन् बाबु। जुन नामले जुनसुकै भाषा वा शैलीमा पुकारे पनि भगवानले मजाले सुन्छन्। भगवानलाई हामीले हाम्रै भाषा, धर्म, संस्कार, रीतिरिवाज अनुसार मान्नुपर्छ। यो सृष्टिको रचना गर्ने भगवानले यदि हामीलाई क्रिस्चियन बनाउन चाहेको भए जन्मजात क्रिस्चियन बनाउन सक्थे, तर बनाएनन्। कुन भेगमा क्रिस्चियन सुहाउँछ, कुन भेगका हिन्दू रहने, कुन भेगमा अरू धर्म, यो सब भगवानले तय गरेका हुन्। अहिले हामीले यो धर्म छोड्नु र त्यो धर्म अँगाल्नु भनेको भगवानले बनाएको संरचनालाई बिगार्नु हो, बुझिस्? छोराले यति भन्दा पनि मान्ने छटकार देखिएन, मलाई नै प्रति प्रश्न गर्यो, त्यो त हो, तैपनि हेर्नलाई जाँदा के बिग्रन्छ? कुइरीहरू क्रिस्चियन हुन्, तैपनि हाम्रो पशुपतिनाथ, मनोकामना, लुम्बिनी हेर्न आएका हुन्छन् त। छोरोले गरेको यो प्रश्नको जवाफ नदिई मलाई सुक्कै थिएन। त्यो त हो, हामीले पनि उनको धर्म, संस्कृति, रीतिरिवाजको सम्मान गर्नुपर्छ बाबु, तर हेर्नै परे असली क्रिस्चियनले बनाएका सक्कली चर्च हेरौँला नि। बाउ छोराले टन्न पैसा कमाम अनि भ्याटिकन जाम्ला बरु। यिनी हिजोका हिन्दूहरू आज नक्कली क्रिस्चियन बनेर मन्दिर भत्काई बनाएका चर्चहरू हेर्ने होइन, सकेसम्म भत्काउने हो बाबु। छोरो जङ्गियो, हत्तेरी बुवा, यस्ता कुरा नगर्नुहोस्, बरु हिँड्नुहोस् छिटो जाम। मैले फेरि जिद्दी कसेँ, जान्न, तँलाई पनि जानिदिन्न। छोरोले विनम्रतापूर्वक आग्रह गर्यो, प्लिज बाबा जाम न। छोराले धेरै ढिपी गरेपछि मन पग्लियो। बाउ छोरा सँगै हामी चर्चतिर लाग्यौँ। ओहो, चर्चमा त साह्रै राम्रा मान्छे हुने रहेछन्। भर्खर सिलाएका हुन् कि धोएर प्रेस लगाएका लुगा हुन्, सफा सुग्घर चिटिक्क परेर टाई सुट लगाएका, मिजासिलो स्वभावका, मिठो बोल्ने, आहा मनै लोभ्यायो। त्यो दृश्य हेर्दै गर्दा हाम्रो मन्दिर परिसरमा बस्ने कन्चिरा मगदिरा जोगीहरूलाई सम्झे, जो नाङ्गै बसेका हुन्छन्। पानी खल्को त दिनकै हाल्छन्, तर साबुन लगाएर मैल कहिल्यै फाल्दैनन्। उल्टै जिउमा खरानी घसेर भद्दा देखिन्छन्। फेरि मनमा नै सोचे, आखिर भगवानसँग त मन आत्माको सम्बन्ध हुने हो। भौतिक शरीर माटोले बनेको, शरीर माटो हो, माटोमा माटो मिल्नुलाई के फोहोर भन्ने, आफ्नै धर्म सही भन्ने निष्कर्ष निकाले। त्यत्तिकैमा नर्स जस्तै सेतो पहिरन लगाएका सुन्दर महिलाहरू आए। छोराले मदर भनेर शिष्टाचार गर्यो। म झस्किएँ। मनमनै सोचे, कतिपयले गोप्य श्रीमती त राखेका हुन्छन् भन्ने सुनेको छु, तर यो लाटोले गोप्यमा आमा किन राख्या होला? होइन होइन, उसको नामै मदर होला भन्ने निष्कर्ष निकाले। फेरि अर्की आई र उसलाई पनि मदर भन्छ। हन यसले कतिवटी आमा राख्या रहेछ। हुन त जति भए नि कसलाई पुग्छ, कृष्णका 16,000 थिए रे, मेरी 16 जना जति त पुग्लेन। तर आफूलाई एउटी पाल्न धौधौ छ, 16 जनी कसरी पाल्ने होला? भविष्य सम्झँदा चुपचाप भागम भागम जस्तो लाग्छ। छोराकी मदरहरूका जिउडाल हेर्दा यतै बसौँ पनि लाग्छ। छोरोले एउटीसँग त परिचय पनि गरायो। मदर, उहाँ मेरो बाबा हुनुहुन्छ। उनले नमस्कार गरिन्। मैले पनि नमस्कार भने।
सनले मदर र फादरको चिना परिचय गराएको यो नै पहिलो रेकर्ड होला सायद। छोरो, तपाईँहरू कुरा गर्नुहोस्, म एकछिनमा आउँछु भनेर हिँड्यो। अलिक नजिक सरिन्। मेरो बारे सबै सोधिन्, तर आफ्नो बारे केही बताइनन्। मलाई पनि केही सोधम सोधम लागिरहेको थियो। उनको मोबाइलको घन्टी बज्यो। अहिले म जान्छु ल भनेर हिँड्दै थिइन्। उनको हातमा रहेको बाइबल खस्यो। त्यो झरेको किताब टिपेर दिनलाई झुके। उनी पनि झुकिछिन्। दुवैको टाउको ठोकियो। झसङ्ग बिउजे। धत, सपना पो रहेछ।